हाम्रो आगामी 24औं साधारण सभा जेठ 29 गते हामीले भनिसकेका छौँ। अब सूचना जाने क्रममा छ। अब यसमा चाहिँ हाम्रो नियमित प्रक्रिया नै हुन्छ। एउटा चाहिँ अध्यक्षको प्रतिवेदन पास गर्ने, लेखा परीक्षकको प्रतिवेदन पास गर्ने, नयाँ नियुक्ति गर्ने र विविधमा केही कुराहरू छ। र यसपालि चाहिँ यो कार्य समितिको पनि कार्यकाल सकिएको र नयाँ कार्य समितिको पनि चुनाव गर्ने चाहिँ हाम्रो कार्यक्रम छ।
Extreme Energy Drink.
पहिला हाम्रो अलिकति विधानको विषयमा चाहिँ एउटा विधान पुनर्लेखन मस्यौदा समिति गठन भएको थियो 21औं साधारण सभामा। अब त्यसपछि उहाँहरूले चाहिँ भानु पोखरेलको समय जगतमा एउटा चाहिँ कमिटी गठन भएको थियो र उहाँहरूले एउटा चाहिँ रिपोर्ट दिनुभएको छ। इपानलाई चाहिँ साधारण मतलब महासङ्घमा चाहिँ परिणत गर्ने र त्यसको 6 महिनामा चुनाव गर्ने भन्ने एउटा प्रतिवेदन दिनुभएको छ र केही सुझावहरू पनि उहाँहरूले दिनुभएको छ। र त्यसलाई चाहिँ हामीले 23औं साधारण सभाले पास गरेर राखेको अवस्था हो। अब त्यसपछि महासङ्घ बनाउने क्रममा हामीले प्रयास पनि गरेको हो। अब बिचमा अलिकति यो राजनीतिक परिवर्तन र विभिन्न कारणले गर्दाखेरि त्यो सम्भव भएन। महासङ्घ दर्ता पनि रोकिएको छ भन्ने खालको पनि हामीले मेसेज पायौँ। अब त्यसका हामीले धेरै कानुनी परामर्श पनि लियौँ र त्यो तत्काल चाहिँ महासङ्घमा जान नसक्ने स्थिति देखेपछि हाम्रो इपानको कार्य समितिले त्यसलाई चाहिँ तत्काल चाहिँ महासङ्घमा नजाने र अब अहिलेको विधानअनुसार चाहिँ चुनाव मतलब अगाडि जाने भन्ने चाहिँ हामीले चाहिँ कार्य समितिले निर्णय गरेर राखेको छ। यस्तो भयो, यो इपान भनेको चाहिँ एकदम विशुद्ध चाहिँ लगानीकर्ताहरूको मात्रै सङ्गठन भनेर हामी भन्छौँ। यसमा चाहिँ अब ठुल्ठुलो आयोजनाहरूमा र लगानीकर्ताहरूको मात्रै यो संस्था भएको कारणले गर्दाखेरि महासङ्घमा धेरै क्षेत्र समेट्नुपर्ने र महासङ्घको आफ्नो बनाउँदाखेरि विभिन्न 13-14वटा संस्थाहरू समेटेर ल्याउनु पर्ने। त्यो गर्दाखेरि चाहिँ हामीले जुन उद्देश्य छ इपानको लगानीकर्ताको मात्रै एउटा चाहिँ संस्था बनाउने, त्यसमा पनि अलिकति अप्ठ्यारो हुने अवस्था देखियो। त्यो भएर पनि अब तत्काल चाहिँ यो महासङ्घमा नगएर भएको विधानमा बरु केही परिवर्तन गर्ने पर्छ भने हामी त्यो गरेर अगाडि जाउँ भन्ने चाहिँ हाम्रो चाहिँ छलफल भएको हो। विधानमा खास गरी अरू त ठिकै छ, जस्तै कार्य समितिमा जुन नयाँ नेतृत्व गर्दा जुन नयाँ आउने साथीहरूलाई चाहिँ अलिकति यो अलिक टाइट जस्तो विधान छ होइन। जस्तै नयाँ सदस्य आउँदाखेरि सदस्यमा मात्रै आउन पाउने, पदाधिकारीमा आउन नपाउने जुन अहिलेको छ त्यसलाई अलिकति खुकुलो बनाएर जाउँ भन्ने विषयमा हाम्रो छलफल भएको हो। यसमा चाहिँ अब कुनै पनि मान्छे सदस्यमा आएपछि उसलाई अध्यक्ष हुनलाई चाहिँ 9 वर्ष लाग्ने भयो, 12 वर्षसम्म उसको कार्यकाल रहने भयो। अब हामी त प्रोजेक्ट बनाउने पनि मान्छे हो, अब प्रोजेक्ट बनाउनु पनि जानुपर्छ, खोला नाला पनि दौडिनुपर्छ, अरू पनि विभिन्न कामहरू हुन्छ र एउटा मान्छे लामो समय इन्गेज हुने र बाहिरको साथीहरू भित्र आउनै नपाउने जस्तो पनि हामीलाई चाहिँ धेरै यो सुझावहरू आएको छ होइन। अब यसलाई चाहिँ अलिक खुकुलो गर्नुपर्छ, अब सबै साथीहरूलाई चाहिँ मतलब डाइरेक्ट आउन पाउनुपर्छ भन्ने खालको सुझावहरू पनि धेरै आएको छ। यो आवाज पनि धेरै उठेको बाहिर, यो 22औँमा पनि उठ्यो, 21औँमा उठ्यो, त्यसपछि विधान मस्यौदा समिति बन्यो, त्यसपछि 22औँ र 23औँ साधारण सभामा पनि यो कुरा उठेर आएको हो। र यसलाई चाहिँ अलिकति हामीले चाहिँ खुकुलो बनाउने, अब कहाँसम्म चाहिँ हामीले चाहिँ डाइरेक्ट आउन पाउने र अध्यक्षलाई त हामी डाइरेक्ट आउन पाउने भन्दा पनि कार्य समितिमा बसेको अनुभव चाहिन्छ भन्ने नै हो होइन। जस्तै वरिष्ठ अहिले स्वतः हुने प्रावधान छ, अब यसलाई पनि राख्ने कि नराख्ने भन्ने विषयमा चाहिँ हामीले चाहिँ अब यो 24औँ साधारण सभामा चाहिँ छलफल गरेर चाहिँ यसलाई चाहिँ टुङ्ग्याउने भनेर चाहिँ हामीले चाहिँ तयारी गरेको हो। यसमा धेरै कुरा उठेको छ। अब हामीले त्यो पनि सोचमा छौँ, हामीले पनि त्यो पनि अब धेरै अब त्यतिखेर त्यही ठिक थियो गर्दै आयौँ, अहिले धेरै प्रश्नहरू उठेको छ, यसमा कुरा उठेको छ। एफएनसिआईले पनि अहिले हटाएको अवस्था हो, त्यसपछि त्यसको पनि अलिअलि प्रेसर यता पनि आउँछ होइन। त्यस कारणले चाहिँ यो गर्नुपर्छ भन्ने सोच हाम्रो छ। सुरुदेखि अब हाम्रो यस्तो छ, हामी गएको कार्यकाल भनौँ त्योभन्दा अघिल्लो कार्यकालका पनि अधिकांश साथीहरू हुनुहुन्छ। हामी असाध्यै सौहार्दपूर्ण तरिकाले चाहिँ हामीले दुईवटा कार्यकाल सफल गरेर आयौँ। हाम्रो एउटै फ्यामिली जस्तो साथीहरू हो सबैजना, कोही साथीमा मनमुटाव छैन, कुनै पनि मिटिङमा हाम्रो चाहिँ मतलब फरक मत कसैको पनि रहेको छैन, हामीले सामूहिक निर्णय गर्दै आएको अवस्था हो। र यो चुनाव भनेपछि अलिअलि यहाँले भने जस्तो अलिअलि चाहिँ अब को जाने को नजाने, को चाहिँ कसले नेतृत्व गर्ने भन्ने कुरामा चाहिँ पर्दो रहेछ। अब नेतृत्वमा मात्रै हो, त्यसपछि तल गएर साथीहरूमा त्यो पनि समस्या छैन। अब नेतृत्वमा चाहिँ जान रहर त सबैलाई छ, सबै साथीहरू सक्षम छन् अनि सक्षम भएको कारणले त्यो इच्छा राख्नु स्वाभाविक हो। अब त्यस्तो घमासान भनेर अहिले चाहिँ भनिसकेको छैन, अब इच्छा चाहिँ प्रकट भएको छ। साथीहरू कोही कसैप्रति पनि हाम्रो खासै त्यस्तो नकारात्मक सोच पनि छैन, केही छैन, त्यही साथीहरू हो, भोलि काम गर्ने पनि हामीहरू नै हो, साथीहरूसँग मिलेरै गर्ने हो। र यो चाहिँ चुनाव आउनुभन्दा अझै एक महिना अगाडि नै छौँ हामी। अब हाम्रो प्रयास के थियो भने अब म पनि वरिष्ठको आकाङ्क्षी, अरू साथीहरू पनि हामी 4-5 जना नै हामी आकाङ्क्षी थियौँ। सबैजना सल्लाह गरेर चाहिँ अनि जस्तै हामीले अलिकति कम्प्रोमाइज गर्दै गर्दै आएर कसैको नाममा सहमति जुटाउन प्रयास गरेको हो र प्रयास जारी नै थियो। प्रयास जारी हुँदाहुँदै केही साथीहरूले चाहिँ एउटा चाहिँ हतार हतारमा चाहिँ एउटा टिम चाहिँ घोषणा गर्नुभयो। त्यसमा चाहिँ यद्यपि त्यो टिममा मलाई पनि इन्क्लुड गर्नुभएको छ अरे भन्ने सुनेको छु मैले, तर त्यो किन हामीसँग सहमति भएन, सरसल्लाह भएन।
सरसल्लाह गरेर अगाडि जानुपर्छ, अरू साथीहरूलाई पनि समेट्नुपर्छ, धेरै योगदान दिएका साथीहरू यसमा हुनुहुन्छ भन्ने हाम्रो कुरा हो र यसलाई चाहिँ मिलाएर समेटेर लैजानुपर्छ भन्ने। र म एक महिना अगाडिदेखि नै जब हामी चाहिँ जेठ 29 मा चाहिँ हामी चाहिँ साधारण सभा गर्दैछौँ भनेर हामीले निर्णय गऱ्यौँ, त्यसपछिदेखि नै हामीले सहमति गर्नुपर्छ भनेर धेरै प्रयास गरेको मैले हो। र त्यसमा चाहिँ म बरु टिममा नबसे पनि हुन्छ, म बाहिर बसेर पनि म सहयोग गर्छु र टिमलाई एकजुट बनाएर लैजानुपर्छ भनेर मैले चाहिँ कुरा उठाउँदै आएको हो। र सहमति गर्नुपर्छ भन्ने मान्छेलाई नै बाइपास गरेर चाहिँ साथीहरूले टिम बनाएको देख्दा चाहिँ अलिक दुःख लागेको छ। 24औँ साधारण सभामा जुन 23औँ साधारण सभाको ले गरेको निर्णय सच्याएर मात्रै चुनावमा जानुपर्छ भनेर हामीलाई केही सुझावहरू आएको छ। त्यसको लागि हामी एउटा चाहिँ कानुनी परामर्श पनि लिँदैछौँ। हाम्रो एकजना कार्य समितिको साथीले चाहिँ एउटा हिजो एउटा निवेदन पनि पठाउनु भएको छ। त्यसमा चाहिँ यसलाई करेक्सन गरेर मात्रै जानुपर्छ भनेर र पहिला जसले चाहिँ हामीलाई चाहिँ त्यो विधान मस्यौदा कमिटीकोले पनि हामीलाई त्यही नै कुरा भनिरहनु भएको छ। तपाईँले चाहिँ 23औँ साधारण सभाको निर्णय नसच्याइकन 24औँमा कसरी चाहिँ चुनाव गर्न सक्नुहुन्छ, यसलाई चाहिँ हेर्नुहोस् है, पछि अप्ठ्यारो पर्ला भन्ने कुरा उहाँले गर्नुभएको छ। अब हामीले गरेको कुरा त्यस्तो कन्ट्रोभर्सी नहोस् भन्ने हामी चाहन्छौँ। इप्पानलाई चाहिँ एकदम चाहिँ सही समयमा चुनाव गरेर अथवा साधारण सभा गरेर नेतृत्व हस्तान्तरण गरेर जानुपर्छ भन्ने हाम्रो मान्यता छ। हामी त्यसमा प्रयासरत पनि छौँ र त्यो कुरा आइसकेपछि एकचोटि हामी कानुनी परामर्श लिएर के निर्णय हुन्छ त्यो अनुसार हामी अगाडि बढ्नेछौँ र त्यसपछि मात्रै हाम्रो चुनावी कार्यक्रमहरू सुरु हुन्छ। अब महासङ्घमा त हामी नजाने निर्णय गऱ्यौँ होइन। अब भएको इप्पानकै विधानलाई चाहिँ केही संशोधन गरेर जाने अथवा यही विधान लिएर जाने, अब त्यो त साधारण सभाले निर्णय गर्ने कुरा हो। त्यो निर्णय भइसकेपछिको चुनाव चाहिँ अनि जे निर्णय हुन्छ त्यो अनुसार हामी चुनावमा जानुपर्छ। अबको चुनाव एकदम स्वच्छ हुनुपर्छ, सकेसम्म हामी सहमतिकै प्रयासमा जाने हो, सहमतिमै हुनुपर्छ भन्दैछु मैले होइन। अब साथीहरूले सहमति नै भएनन् भनेदेखि अब अर्को टिम पनि बन्ने चाहिँ अब बन्न बाध्य हुनेछ। धेरै साथीहरूको त्यो कमिटीभन्दा बाहिर बस्ने साथीहरूले पनि हामीहरूलाई फोनबाट भेटेर पनि हामीहरूसँग चाहिँ कुराकानी गर्दै हुनुहुन्छ, यो अलिकति मिलेन, यसलाई चाहिँ अब अगाडि लैजानु पऱ्यो, नेतृत्व लिइदिनु पऱ्यो अब भनेर मलाई पनि प्रेसर आइरहेको छ। अब त्यसरी जानुपर्ने अवस्था नआओस् भन्छु म, तर आउने अवस्था चाहिँ साथीहरूले चाहिँ बनाउनु भएको हो कि जस्तो लाग्छ। र खास गरी चाहिँ अबको कार्यकालमा स्वतः अध्यक्ष भएर जाने नेतृत्व उहाँले चाहिँ यसलाई चाहिँ मिलाउनु पर्ने हो, उहाँले समन्वय गर्नुपर्ने हो। उहाँको यसमा अलिकति चाहिँ समन्वय नपुगेको जस्तो देखियो। उहाँले छलफलमा पनि खासै त्यति गर्नु भएन। उहाँले एउटा टिमलाई लिएर चाहिँ घोषणा गरिहाल्नु पनि त्यति उचित होइन। यद्यपि भन्न त होइन यो टिम मेरो होइन, सहमति गर्नुपर्छ भन्नुभएको छ, तर व्यवहारमा त्यस्तो देखिएन। यो आएको छ, यो जोडतोडले कुरा आएको छ, तर यो कानुनी प्रक्रियामा जे मिल्छ हामी त्यसरी जाने हो। धेरै साथीहरूको चाहिँ छुट्टै प्यानलमा जाउँ र नेतृत्व लिइदिनु पऱ्यो भन्ने अनुरोध आएको छ। अब त्यसमा हामी सोचिरहेको छौँ, सकेसम्म हामी मिलाउनै कोसिस गर्छौँ, सहमतिमै गर्छौँ, भएन भनेदेखि त्यो जाने अवस्था आउँछ। होइन, नदेखिएको छैन, हामी छलफल गर्दैछौँ होइन। अब पहिला अब एक महिना टाइम बाँकी छ, हामीसँग टाइम पनि छ साधारण सभा आउनलाई। यो बिचमा त अब केही निष्कर्ष निक्लिन्छ होला, तर एक दुई दिनमा म दिनदिनै म अहिलेको हालको अध्यक्ष वरिष्ठ र जसको जस्तै हाम्रो वरिष्ठको उम्मेदवार घोषणा गर्नुभएको साथी हामी सबै दिनदिनै हामी छलफलमै छौँ। त्यस्तोमा त्यो धेरै साथीहरूको त्यो आवाज उठेको छ। अब त्यो चाहिँ अब मैले भन्दा पनि साधारण सभाले जे निर्णय गर्छ हामीले त्यही मान्ने हो। हाम्रोमा पनि यो लामो बेरेर राख्नु हुँदैन, यो स्वतः अध्यक्ष हुने प्रावधान हटाउनुपर्छ भन्ने सोच हो हाम्रो पनि। प्रस्ताव लैजाने हो, प्रस्ताव चाहिँ अब अध्यक्षज्यूले लैजानुहुन्छ। जस्तै महासङ्घले अध्यक्षज्यूलाई गएको साधारण सभाले हालको अध्यक्षज्यूलाई नै महासङ्घ बनाउने अख्तियार दिएको छ र उहाँले आफ्नो प्रतिवेदन लैजानुहुन्छ। सायद उहाँले त्यो यो कुरा समेटेर लानुहुन्छ भन्ने हामीलाई विश्वास छ। इप्पानभित्र छलफल हुन्छ, भइरहेको छ। हामीले एउटा दुईवटा मिटिङमा हामीले छलफल गरेका छौँ। अध्यक्षज्यूले आफ्नो प्रस्ताव बनाएर पेस गर्नुभएको छ, त्यसमा छलफल भइरहेछ। अब त्यसलाई चाहिँ अब अन्तिम स्वरूप दिएर अध्यक्षज्यूले लैजानुहुन्छ। यो विषय मेरो विचारमा जान्छ, किनभने अध्यक्षज्यूको अधिकारको कुरा हो। उहाँले यो विषय उहाँ पनि एक वर्ष पहिलादेखि नै यो चाहिँ प्रावधान हटाउनु पऱ्यो भन्ने जुन मैले भने अध्यक्षज्यूको मेरो एउटै लाइन हो। हामी यसरी नै यो विषयमा चाहिँ हामीले एक वर्ष पहिलादेखि नै हामी छलफल गरिरहेको हो। अब हामी इप्पान भनेको एउटा चाहिँ लगानीकर्ताहरूको अब एउटा चाहिँ अलि बलियो इप्पान बनाउन चाहन्छौँ। अब यसमा चाहिँ अब बनेको सरकारले पनि ऊर्जालाई एकदमै महत्त्वको साथ अगाडि सारेको छ, समृद्धिको लागि ऊर्जा भनेर। त्यसको लागि सरकारले एउटा लक्ष्य लिएको छ, त्यो लक्ष्यलाई हासिल गर्नलाई हामी पनि सबैजना सहयोग गर्न तयार छौँ। यसलाई अलिकति चाहिँ ऊर्जा मैत्री वातावरण बनोस्, काम गर्ने वातावरण राम्रो बनोस्, संस्था पनि राम्रो बनोस्, सरकारले पनि सबै कुराहरू सहजीकरण गरिदियोस् भन्ने हाम्रो चाहिँ अपेक्षा छ। सायद अब सरकारले घोषणापत्रमा उल्लेख भएका कुराहरू र अस्तिको 100 बुँदेमा आएका कुराहरूलाई समेटेर अब जुन बजेटमा पनि समेटेर केही कुराहरू ल्यायो भनेदेखि चाहिँ यो यसको चाहिँ भविष्य राम्रो हुन्छ भन्ने लाग्छ। यसमा यस्तो छ, अब चुनाव हुँदैमा सबै फुटेर ध्वस्त हुन्छ भन्ने होइन, सकेसम्म नगरौँ भन्ने हो, न त स्वच्छ प्रतिस्पर्धा गर्ने हो साथीहरूसँग। अब गुट अब सबै यो चुनाव बेला सबै चाहिँ यस्तो सबै संस्थामा सङ्घ संस्थामा हुँदो रहेछ होइन, तर त्यो भए पनि भोलिदेखि हामी चुनावको भोलिपल्टदेखि हामी सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ।
अब त्यसको लागि चाहिँ साथीहरूलाई को पनि सबै धारणा त्यही नै छ जस्तो लाग्छ। र इनकेस हाम्रो सहमति भएन भनेदेखि अब खास गरी अबको नेतृत्वले कुरामा चाहिँ हस्तक्षेप गर्नुपर्ने हो, उहाँहरूलाई हामीले भनि पनि रह्यो होइन। अब उनी नेतृत्वले चाहिँ यसलाई चाहिँ मिलाएर लैजानुपर्ने हो, सबैले समेटेर लानुपर्ने हो। काम गर्न त उहाँलाई पनि सजिलो अवस्था बन्ने अवस्था हो। अब त्यस्तो भएन भने हामी एकदम स्वच्छ प्रजातान्त्रिक तरिकाले चाहिँ एउटा स्वच्छ प्रतिस्पर्धा गर्छौँ। भोलिपल्टदेखि हामी सबै एकजुट भएर फेरि आफ्नै एजेन्डामा लाग्छौँ। यस्तो गुट बनेर अलग भएर सधैँ जाने होइन, हामी यति क्लोज भएर काम गरेका साथीहरू छौँ। अब यसपालि चाहिँ हामी चुनावै कारणले चाहिँ सबैजना टाढा होला जस्तो मलाई लाग्दैन। एकदम विवादरहित र समयमा होस् भन्ने पनि हाम्रो चाहना हो।
Handi Biryani, the royal delicacy.